मेरो प्रियहरू, तपाईँलाई थाहा छँदैछ होला, हामी मण्डली हर हप्ता जाने गर्छौँ है। अनि मण्डली जानुको एउटै लक्ष्य चाहिँ हामीले राख्नुपर्छ वास्तवमा, बल्ल हाम्रो जीवनमा चाहिँ काम बन्छ। हामी कतिपटक मण्डली जान्छौँ तर हाम्रो चाहिँ सोचै अर्को भइरहेको हुन्छ है। त्यो कारणले मण्डली जानुको एउटै लक्ष्य राख्नुहोस् भन्नको कारण त्यो हो कि होइन। अनि यही लक्ष्य राखेर तपाईँ अगाडि बढ्नु, परमेश्वर तपाईँलाई आशिष गर्नुहुन्छ। र तपाईँलाई थाहा छ यो हप्ता चाहिँ क्रिसमसको हप्ता हो है। र क्रिसमस अब केही दिन मात्र बाँकी छ, अब एक दुई दिनमा क्रिसमस आउँछ। जस हामी चाहिँ तयारी अवस्थामा चाहिँ जस बस्नुपर्छ, प्रार्थनाहरू गर्नुहोस् र क्रिसमसमा एकजना पनि नछुटाइकन है मण्डलीमा गएर आफूले के सेवा गर्न सकिन्छ हामी चाहिँ गर्ने है, परमेश्वरमा बढ्ने। जब हामी यस्तो गर्छौँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू, आमेन। अनि त्यो कारणले मेरो प्रिय आज म तपाईँलाई बताउने छु मण्डली जानुको चाहिँ हामी एउटै लक्ष्य राख्नुपर्छ है। कतिपटक हामी मण्डली जान्छौँ अनि त्यहाँ चाहिँ अब भनौँ न अब कुनै विश्वासीसँग हाम्रो कुरो मिल्दैन, अथवा त्यहाँको अब अगुवासँग कुरो नमिल्ला, अथवा त्यहाँ चाहिँ हाम्रो कसैसँग कुरो नमिल्ला, अनि हामी झगडा गरेर चाहिँ हामी मण्डली जान छोड्छौँ। तर होइन, त्यसो हामीले गर्ने होइन। हामी मण्डली जाने त्यो विश्वासीको लागि होइन, हामी मण्डली जाने कुनै त्यो अगुवाको लागि, पास्टरको लागि, एल्डर डिकन्सको लागि, त्यहाँ काम गर्ने, त्यहाँ सेवा गर्ने ती व्यक्तिहरूको लागि हामी मण्डली जाने होइन। हामी मण्डली चाहिँ परमेश्वरको नाउँलाई उचाल्नलाई, उहाँलाई महिमा दिनलाई जाने हो। अनि तपाईँ कसरी सोच्न सक्नुहुन्छ, ए त्यो फलानु मसँग यस्तो भन्यो, म जान्न अब मण्डली, जान्न अब मण्डली। तपाईँ मण्डली भेट्न जाने परमेश्वरलाई हो, त्यो मानिसलाई भेट्न जाने हो र तपाईँ? होइन नि त। तपाईँ परमेश्वरलाई भेट्न जाने हो, परमेश्वरलाई आराधना दिन जाने हो, परमेश्वरको वचन सुन्न जाने हो तपाईँ त्यहाँ। अनि तपाईँ चाहिँ ए फलानुले यस्तो भने मलाई, ढिस्कानुले यस्तो भने मलाई भनेर हामी यो कुरामा अल्झिन्छौँ अनि हाम्रो आशिष चाहिँ हामीले पाउन सक्दैनौँ, हामी पछि हुन्छौँ वास्तवमा यस्तो यस्तो कुराले हामी अल्झिएर। तर हामी यो कुरामा लाग्ने होइन मेरो प्रिय। मण्डली जानुको हाम्रो एउटै लक्ष्य हुनुपर्छ, त्यो हो परमेश्वरको नामलाई म उचाल्छु, परमेश्वरलाई म प्रशंसा दिन्छु। आज मेरो जीवनबाट म यति चर्को यति चर्को गाउँछु, अरू मण्डलीमा जोसुकैले जेसुकै गाओस् मलाई थाहा छैन, उनीहरूले सुस्त गाउन् बेसरी गाउन् मलाई मतलब छैन, तर मेरो आवाज यति चर्को हुनुपर्छ कि मैले स्वर्गमा मेरो आवाज पुग्ने गरेर म चिच्याउनुपर्छ आज मण्डलीमा गएर। र मैले चाहिँ परमेश्वरलाई उचाल्नुपर्छ, मैले परमेश्वरलाई महिमा गर्नुपर्छ, मैले परमेश्वरको तारिफ गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी सोचेर चाहिँ हामी जानुपर्छ। अनि आजको वचन जोसुकैले जे भने पनि मलाई मतलब छैन, तर आजको वचन चाहिँ मेरो लागि हो, परमेश्वर मसँग बोल्ने हो, अरू मलाई थाहा छैन। र आज म मण्डलीमा गएपछि मेरो प्रभुलाई म भेटेर आउँछु, किनभने मेरो प्रभुलाई म भेट्न जाने हो। मेरो जीवनमा मेरो प्रभुले काम गर्नुहुन्छ, मलाई चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, मेरो बन्धन तोड्नुहुन्छ, मलाई समस्याबाट निकाल्नुहुन्छ। मेरो यस्तो समस्याहरू छ, परमेश्वरले मलाई निकाल्नुहुन्छ यो समस्याबाट। म त्यसको लागि मण्डली जानुपर्छ, मेरो प्रभुसँग घुँडा टेक्नुपर्छ, मेरो प्रभुलाई मैले भन्नुपर्छ, किनभने मण्डलीमा पवित्र आत्माको उपस्थिति छ, परमेश्वरको उपस्थिति छ, प्रभु येशू ख्रीष्टको उपस्थिति छ। म त्यहाँ गएपछि मेरो बन्धन तोड्छ। यो लक्ष्यले हामी जानुपर्छ कि है। हामी परमेश्वरलाई भेट्न जाने लक्ष्यले जानुपर्छ। हामी परमेश्वरको नामलाई उचाल्नको लागि जाने हो। त कोही मान्छेसँग कल गर्न, कोही मान्छेसँग चाहिँ हामी झगडा गर्न होइन, अनि त मेरो हो, त मेरो भाइ होस्, म तेरो दाइ हो, त मेरो दाइ होस्, म तेरो भाइ हो, दिदी बहिनी हो, हामी यो हो त्यो हो भन्ने यस्तो लक्ष्यले जानुहुन्न है। अनि कति जवान केटाहरू अथवा केटीहरू अब नयाँ कोही केटा आउँछ कि नयाँ कोही केटी आउँछ कि यो नयाँ मण्डलीमा, त्यहाँ गएर हेर्न पऱ्यो, त्यहाँ गएर एकजनालाई गर्लफ्रेन्ड बनाउनु पऱ्यो, त्यहाँ गएर एउटालाई बोयफ्रेन्ड बनाउनु पऱ्यो, यस्ता कुराहरूले पनि तपाईँको आशिष रोकिरहेको हुन्छ है। अझ बढी सतर्कता आराधना गर्नमा अगाडि गएर जति पनि बस्नुहुन्छ नि आराधनाको लागि क्वायर टिमहरू, उहाँहरूलाई झन् बढी शैतानले सताउँछ है। तपाईँहरू उहाँ अगाडि गएर गाउनुहुन्छ, शैतानले के छ त, ओहो शैतान जल्छ कि, किनभने लुसिफर एउटा आराधना गर्ने स्वर्गदूत थियो त्यो वास्तवमा है। अनि त्यसलाई चाहिँ परमेश्वरले स्वर्गबाट निकालिदिनु भएको तपाईँलाई थाहा छ। त्यो म घमण्ड आयो, म यो भनी त्यसलाई घमण्ड आयो, जब परमेश्वरले स्वर्गबाट निकालिदिनु भयो, पृथ्वीमा फालिदिनु भयो, त्यही आज शैतान भएको छ। र लुसिफर चाहिँ परमेश्वरको सन्तानहरूलाई त्यसले वास्तवमा तपाईँ त्यो आराधना गर्ने टिमलाई अझ बढी सताउने किन भन्दा त्यो आफै एउटा आराधक हो नि त पहिला होइन। अनि उसलाई जेलस हुन्छ के, मैले आराधना गर्ने ठाउँ आज यसले लियो, हामी आराधना गर्न जान्छौँ परमेश्वरलाई मण्डलीमा, आज यिनीहरूले परमेश्वरको आराधना गर्ने, परमेश्वरले मानिस जातिलाई किन बनाउनु भयो? परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरलाई उचाल्नको लागि। अनि लुसिफर जल्छ, ओहो यिनीहरू त परमेश्वरको आराधना गर्ने व्यक्ति, यिनीहरूलाई त परमेश्वर जब यिनीहरूले आराधना गर्छन् परमेश्वर यिनीहरूलाई शान्ति दिनुहुन्छ, सुख शान्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, यिनीहरूलाई परमेश्वरले स्वर्गमा लानुहुन्छ। होइन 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 होइन, म अब जसरी नर्क जाने हो, म यिनीहरूलाई कहाँ छोड्ने कुरा हुन्छ र, यिनीहरूलाई म नर्क लिएरै जान्छु, नर्कमै लगेर धकाल्छु यिनीहरूलाई। शैतानको योजना त्यो छ कि तपाईँको जीवनमा। अनि त्यो कारणले पनि तपाईँ चाहिँ मण्डलीमा जाँदा तपाईँलाई झगडा गराइदिने, मण्डलीमा जाँदा कसैसँग मन नमिल्ने, मण्डली जाँदा चाहिँ ए पास्टरले खालि दानै दान मात्रै भने यस्ता अब पास्टर भन्ने होइन, अब कसैले ए त्यो अब पास्टर त यस्तो रहेछ, त्यो फलानु पास्टर पास्टरको विरुद्धमा यसरी हामी बोलिरहेका हुन्छौँ, अनि विश्वासीको बारेमा हामी कुराकानी काटिरहेका हुन्छौँ। ए यो फलाना विश्वासीले त यस्तो गर्यो हो त नि, यो फलाना विश्वासी त यस्तो रहेछ, यो त उस्तो रहेछ, हामी यस्तो भन्न थाल्छौँ। अनि यो कुराले हाम्रो आशिष रोकिन्छ, अनि हामी पछि पछि हुन्छौँ। हप्तामा एकचोटि जान पनि हामी खोज्दैनौँ, अनि परमेश्वरको काम हाम्रो जीवनमा बन्दैन के। अनि हामी लो हुन्छौँ, हामी ब्याकस्लाइड हुन्छौँ, हाम्रो जीवन बर्बाद हुन्छ, हाम्रो जीवन तल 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 स्थानमा जान्छ। यस्ता कुराहरूले मेरो प्रियहरू परमेश्वरमा जान अगाडि बढ्न तपाईँलाई रोक्छ कि है। अब यो क्रिसमसको समय हो, यो क्रिसमसको बेलामा हामी कसरी हुन्छ परमेश्वरमा बढ्दै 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 जाने। अब यो प्रभुको जन्मदिन हो, अब म पछि हट्नुहुन्न, अरूले मलाई जेसुकै हुनुहोस्, म केही गर्छु प्रभुको लागि, म केही गर्छु मेरो परमेश्वरको लागि। त्यो गर्नुपर्छ, हामी त्यो गर्दैनौँ। क्रिसमस मात्र होइन, हामी जुन बेला पनि प्रभुको सेवा हुन्छ हामी तयार हुनुपर्छ, खडा हुनुपर्छ। मण्डलीमा जान्छु, कुनै सेवा मेरो लागि आएन, म तयार छु, म खडा छु, म गर्छु, हाम्रोमा त्यो हुनुपर्छ है। किनभने हामी मण्डली जाने परमेश्वरको लागि हो। तपाईँ एउटा कुरा आशिषको पछि नभागिकन बस म मण्डली जाने हो आउने हो, त्यति काम त्यो त्यस्तो सोच्नु पनि काम छैन फेरि है। तपाईँ आशिषको पछि नभागिकन मण्डलीमा जान्छु, गएपछि मेरो परमेश्वरलाई उचाल्छु, मेरो परमेश्वरले मलाई चाहे चङ्गाइ दिउन् चाहे चङ्गाइ नदिउन्, चाहे मलाई धन दिउन् चाहे मलाई धन नदिउन्, चाहे मलाई जेसुकै गरून्, मलाई मतलब छैन, तर म मण्डली जाने मेरो परमप्रभु परमेश्वरलाई उचाल्नको लागि हो। मेरो प्रभुलाई म उचाल्न जाने, मेरो प्रभुलाई म उचाल्छु, मेरो प्रभुले मलाई चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, अवश्य दिनुहुन्छ, प्रभुको समयमा दिनुहुन्छ, 100% ग्यारेन्टीका साथ दिनुहुन्छ भनेर हामी अगाडि बढ्ने हो कि है। कतिपल्ट तपाईँले प्रार्थना गर्नुहुन्छ अनि तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्न, तपाईँ ब्याक हुनुहुन्छ, स्लाइड हुनुहुन्छ, अनि बस स्लोली तपाईँको लाइफ डाउनवर्डमा जान्छ है। अनि यस्तो भयो भने अनि हामी आफूलाई गाह्रो हुन्छ कि, अनि परमेश्वरमा आएर पनि ए यो भएन त्यो भएन फलानु ढिस्कानु भन्न थाल्छौँ, अनि प्रभुको काम त्यहाँनिर बन्दैन मेरो प्रियहरू। त्यो कारण अब प्रार्थना गर्दा त्यसरी गर्ने होइन, तर प्रार्थना गर्दा उत्तर आओस् नआओस् म गर्ने हो प्रार्थना, उत्तर आओस् नआओस् म प्रभुलाई उचाल्ने हो, उत्तर आओस् नआओस् म आराधना गर्छु, उत्तर आओस् नआओस् म वचन पढ्छु, उत्तर आओस् नआओस् म मण्डली जान्छु, किनभने मेरो परमेश्वर उहाँ नै हो, मलाई बनाउने उहाँ नै हो, सृष्टि गर्ने उहाँ नै हो, मलाई सृष्टि गर्ने उहाँ नै हो, म जान्छु। जेसुकै उहाँले मलाई जेसुकै सोचुन् होइन, अरू विषयले मलाई जेसुकै सोचुन्, मलाई मतलब छैन। मेरो काम परमेश्वरलाई उचाल्ने हो, म परमेश्वरको महिमाको लागि बनेको, बस मेरो काम परमेश्वरलाई महिमा दिने हो, मलाई तपाईँ जानु। अनि एउटा कुरा तपाईँले मनमा के विचार गर्नु भन्दा पहिलो कोरिन्थी 15 अध्यायको 58 पद, मैले पटक पटक भन्छु है, हामी चाहिँ परमेश्वरमा गइसके पछाडि अनि भनौँ न प्रभु येशू ख्रीष्टमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन भन्छ वचनले है। अनि यो वचन तपाईँको लागि हो। अनि यो वचन कसरी खेर जान्छ? तपाईँ आशिषको पछि नभागिकन तपाईँ जानुभएको छ, प्रार्थना गर्नुभएको छ, जानुभएको छ, आराधना गर्नुभएको छ, जानुभएको छ, वचन सुनेर आउनुभएको छ, जानुभएको छ, केही न केही परमेश्वरको लागि गर्नुभएको छ, तपाईँको एकदमै मेहनत त यो खेर जाँदैन कि। ढुक्क हुनुहोस्, परमेश्वर तपाईँको कुनै पनि चिज उहाँले चाहिँ उधारमा राख्नु हुँदैन। तपाईँको प्रार्थना किन नहोस्, तपाईँको धन्यवादको भेटी किन नहोस्, उहाँले उधारमा राख्नु हुँदैन। तपाईँको काम बनेको छैन, धन्यवाद दिनु, प्रभु धन्यवाद तपाईँले काम गर्नुभयो, प्रभु धन्यवाद। प्रभुले चाहिँ के अरे म धन्यवाद, मैले यसको के काम, ओहो यो काम बाँकी रहेछ, होइन उधारको धन्यवाद म राख्दिनँ, ओके जा तेरो काममा काम बन्यो, यीशुको नाममा काम बन्छ। ए यो मण्डलीमा ए यस्तो यो जहिले पनि मण्डलीमा कुरा काटेको काटे गर्ने, झन्नामा मण्डली सण्डली, शैतान बाटो छ। तपाईँ कुरा काट्नेको बिचमा जाँदैन, जानुहोस्, जानुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग आराधना गर्नुहोस्, वचन सुन्नुहोस्, सकिन्छ। त्यसपछि प्रार्थना सार्थना हुन्छ, रिसिभ गर्ने, फर्किन आउनुहोस्, बस सकियो। तपाईँ त कुरा काट्नेको बिचमा बसेर अँ हो त नि हो त नि किन सुन्नु, नसुन्नुहोस् न, सकियो कुरो। तपाईँले त कुरा काट्नेको बिचमा सङ्गत पनि नगर भन्छ बाइबलले त, त्यस्तोसँग त होइन, त्यस्तो विषयसँग सङ्गतै नगर भन्छ। पहिलो कोरिन्थी 5:11 पढ्नुहोस् त, सङ्गतै नगर भन्छ है। नामको मात्रै म विश्वासी हो भने तर उता रिस गर्ने, घमण्ड गर्ने, व्यभिचार गर्ने, झुट बोल्ने होइन, मूर्ति पूजा गर्ने अनि टुनामुना गर्ने, त्यस्ता व्यक्तिहरूको सङ्गत हामी गर्दै गर्नुहुन्न बाइबलले भन्छ। अनि हामी किन गर्ने त? संसारको ढाँचामा बाँच्ने व्यक्तिहरूसँग हामी सङ्गत गर्नुहुन्न। यस्तो के तपाईँ आत्मिक व्यक्तिसँग सङ्गत गर्नुभयो भने तपाईँ आत्मिक हुनुहुन्छ। अब तपाईँ अब ए लाहर लुहुरु आ हामीसँग सङ्गत गर्नु आ लाहर लुहुरु नै हुन्छ तपाईँको जीवनमा है। अनि संसारतिर हुन्छ, संसार जस्तै तपाईँको स्वभाव हुन पुग्छ मेरो प्रियहरू। त्यही कारणले हामी आत्मिक व्यक्तिलाई खोज्ने र सही सङ्गति गर्ने। तपाईँलाई यदि आशिष चाहिएको छ भने सही व्यक्तिको सङ्गत गर्नुहोस्, परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ है। परमेश्वरले तपाईँलाई चट्टानमाथि चढाउनुहुन्छ। परमेश्वरले तपाईँलाई वा ओहो के भनौँ र मैले है, मिराकल गर्नुहुन्छ उहाँले, सोधै नसोचेको चमत्कार तपाईँको जीवनमा हुन्छ मेरो प्रियहरू। तर तपाईँ परमेश्वरमा बढ्दै जान पर्यो। बस मण्डली जानुको एउटै लक्ष्य राख्नुहोस्, म प्रभुको आराधना गर्ने हो, म प्रभुको महिमा गर्ने हो। अरूले जेसुकै जेसुकैले भन्नुन्, मलाई त्यो कुरा मतलब छैन। परमेश्वरमा, प्रभु यीशुमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन, परमेश्वरमा गरेको परिश्रम व्यर्थ जाँदैन। मलाई थाहा छ फल मेरो लागि ठुलो छ, वेट मात्रै गर्ने हो है। तपाईँले असारमा धान लगाएर साउनमा त खाइहाल्नु न पक्कै होइन, कुर्नुहुन्छ, वेट गर्नुहुन्छ, फल पनि फेरि मस्त आउँछ नि त होइन। त्यो कारणले वेट गर्ने अनि परमेश्वरले आशिष गर्नुहुन्छ मेरो। त्यो कारण मण्डली जाने गर्दा तपाईँ चाहिँ दायाँ बायाँ यताउति केही कुरा नसोच्नुहोस्, एउटै कुरा मनमा राख्नुहोस्, म मण्डली जाने हो मेरो परमेश्वरको लागि। मेरो परमेश्वरले मेरो जीवनमा काम गरून् नगरून्, विशेषले मलाई जेसुकै होस्, पास्टरले मलाई जेसुकै होस्, अरूले मलाई जेसुकै होस्, मेरो हृदय सफा छ, म जान्छु, मेरो प्रभुको महिमा दिन्छु। अथवा पापमा हुनुहुन्छ पनि फरक पर्दैन, म पापमा छु, अब म पाप गर्दिनँ, यसो कुरा गर्दै धोएर म धर्मी भएको छु, अब म पाप गर्दिनँ, पापलाई मैले छोडेँ, जोसुकैले मलाई जेसुकै भनोस् म मण्डली जान्छु। शैतानले चाहन्छ तपाईँ तल खसेको, मण्डली नगएको चाहन्छ, तपाईँ मण्डली गएर चार्ज नहुनु भनेर शैतानले चाहन्छ। तपाईँ एउटा फोन चार्ज राख्नु भने बल्ल तपाईँले चलाउन सक्नुहुन्छ, स्विच अफ भयो भने के गर्ने? चार्ज त राख्न पऱ्यो नि मन, होइन? तपाईँ मण्डलीमा जाने चार्ज हुनको लागि हो। आराधना गर्नुहुन्छ, चार्ज हुनुहुन्छ, वचन सुन्नुहुन्छ, चार्ज हुनुहुन्छ। जति प्रभुमा बढ्दै जानुहुन्छ, मण्डलीमा सेवकाईमा साथ दिनुहुन्छ, तपाईँ चार्जिङ तपाईँको बढ्दै बढ्दै जान्छ मेरो प्रियहरू। पर्सेन्टेज 100% भयो भने त्यही मोबाइलमा 10% चार्ज भएर काम हुनुमा र त्यही मोबाइलमा 100% चार्ज भएर काम हुनुमा धेरै फरक पर्छ है। त्यो कारणले फुल चार्ज हुनुहोस् र फुल परमेश्वरमा अगाडि बढ्नुहोस् र मण्डली जानमा बस परमेश्वरको महिमा प्रशंसा गर्नलाई जान्छु, त्यति कुरा मनमा राखेर जानुहोस्। अनि परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ, बढाउनुहुन्छ, चङ्गाई छुटकारा दिनुहुन्छ, बन्धनलाई तोडेर आशीर्वादित गर्नुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो कारण यस्तो कुराहरू गर्नुहोस् मेरो प्रियहरू। र क्रिसमसको दिन नजिक आएको छ, तपाईँलाई थाहा छ। अनि यो क्रिसमसमा तपाईँहरूलाई चाहिँ परमेश्वरले धेरै आशिष दिउन्। 2023 तपाईँको लागि सेम नरहोस्, बदलियोस्। यीशुको नाममा तपाईँले सोचेको काम सबै बनोस्। आमेन, हालेलुया।